गते शनिबार दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। अब समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। शीर्ष नेताहरू बीच सहमति, ओलीलाई लागेको आरोप आधारहीन भएको निष्कर्ष। लोकतन्त्रको रक्षाका लागि जनता सजग छन्, पूर्व राष्ट्रपति यादवको भनाई। रेशम चौधरीको रिहाई गर्न र नागरिकता विधेयक प्रमाणीकरणका लागि किन्तु परन्तु नगरौं, बाबुराम भट्टराईको भनाई। विराटनगरमा अनिश्चितकालीन निषेधाज्ञा जारी। बागमती प्रदेशले 3 दिन गणतन्त्र दिवस मनाउने। फेवाको सिमसार क्षेत्र पुर्ने काम रोक्ने निर्णय। काठमाडौँ महानगरपालिकाले विशेष सरसफाई कार्यक्रमको आयोजना। समीक्षाको गीत आफ्नो आफ्नो दुःख सार्वजनिक। कोशी, मधेस, बागमती र लुम्बिनी प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना। र कम्बोडियामा 40वटा गोहीको घेरामा हेरचाह गर्ने मानिस फसे। अब सुन्नुहोस् समाचार विस्तारमा। सत्ता र प्रमुख प्रतिपक्ष दलको शीर्ष नेताबीच प्रतिनिधि सभाको बैठक सुरु गर्ने विषयमा सहमति भएको छ। शनिबार बिहान सिंहदरबारमा तीन दलका शीर्ष नेता र प्रमुख सचेतक बीच भएको छलफल पश्चात संसद बैठक सुरु हुने भएको हो। बैठक पश्चात एमाले प्रमुख सचेतक पदम गिरीले सदन सुचारू गर्ने विषयमा सहमति भएको जानकारी दिनुभएको छ। उहाँले आज बिहान शीर्ष नेताहरूबीच भएको छलफल पश्चात सदन बैठक सुचारू गर्ने सहमति भएको जानकारी दिनुभयो। बैठकमा पशुपतिनाथको विषयमा पशुपति विकास कोषले निर्माण प्रक्रिया अगाडि बढाउने हो, सरकारले बजेट छुट्याएको हो, तत्कालीन प्रधानमन्त्री केपी ओलीमाथि नलागेको आरोप अपराधीन रहेको उहाँले बताउनु भएको छ। संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले संविधान सभाबाट जारी भएको संविधान लोकतन्त्रको मूल बाटो भएको दायाँ बायाँ नसोची सजग भएर अघि बढ्न आह्वान गर्नुभएको छ। उहाँले नेपाली जनताको लामो संघर्ष र बलिदानबाट प्राप्त समावेशी संविधान र लोकतन्त्रको रक्षाका लागि राजनीतिक दल र जनता सजग रहेकाले गणतन्त्रमा आउन सक्ने जस्तो सुकै चुनौतीलाई सहज रूपमा पार लगाउने विश्वास व्यक्त गर्नुभएको छ। प्रथम राष्ट्रपति डाक्टर यादवले भन्नुभयो, हामीले अभ्यास गरिरहेको लोकतन्त्र सुन्दर र सही छ। अहिलेको संविधान लोकतन्त्रको मूल बाटो हो। हामी सबै लोकतन्त्रवादी यो मूल बाटो भन्दा बाहिर जान हुन्न, सजग भएर हिँड्न आग्रह गर्नुभएको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले रेशम चौधरीको रिहाई हुन पर्नेमा जोड गर्नुभएको छ। रेशम चौधरी लगायतका टिकापुर थारू विद्रोहका नेताहरूलाई संविधान र कानून बमोजिम राष्ट्रपतिबाट माफी मिनाह दिन र हजारौं संख्यामा नागरिकताविहीन रहेका जन्मसिद्ध बाबुआमाका सन्तानलाई नागरिकता दिन संसदबाट पारित नागरिकता सम्बन्धी विधेयक राष्ट्रपतिबाट छिटो जारी गर्न अब कुनै किन्तु परन्तु नगरौं भट्टराईले भन्नुभएको छ। कोशी प्रदेश नामकरणको विरोधमा भइरहेको आन्दोलनलाई ध्यान राख्दै आज विराटनगरको बजार क्षेत्रलाई अनिश्चितकालसम्मका लागि निषेधित क्षेत्र तोकिएको छ। कोशी प्रदेशको बजेट अधिवेशन सुरु हुन लाग्दा सुरक्षालाई ध्यान राख्दै विराटनगरलाई अनिश्चितकालीन निषेधित क्षेत्र घोषणा गरिएको हो। कोशी प्रदेश सभाको बजेट अधिवेशन जेठ 14 गतेबाट बोलाइएको छ। अधिवेशन बोलाइसँगै पहिचानका आधारमा प्रदेशको नामकरण गर्नुपर्ने भन्दै आन्दोलनरत पार्टी र समूहले विभिन्न आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरेका छन्। बागमती प्रदेश सरकारले 3 दिन गणतन्त्र दिवस 2080 विविध कार्यक्रमहरू गरी मनाउने तय गरेको छ। अन्तरिम मामिला तथा कानून मन्त्रालयमा शुक्रबार आयोजित पत्रकार सम्मेलनमा मन्त्री गंगानारायण श्रेष्ठले जेठ 14 गतेदेखि 16 गतेसम्म विभिन्न कार्यक्रम आयोजना गर्ने तालिका सार्वजनिक गर्नुभएको हो। सरकारले जेठ 14 गते वृहत रक्तदान कार्यक्रम गर्नेछ। यस्तै जेठ 15 गते बिहान हेटौडाको बुद्ध चोकबाट मुख्यमन्त्री र मन्त्री परिषद कार्यालयको प्राङ्गणसम्म प्रभात फेरी आयोजना गर्ने र कार्यालयको प्राङ्गणमा गणतन्त्र दिवस विशेष समारोहमा प्रदेश प्रमुखबाट सम्बोधन हुने कार्यक्रम रहेको मन्त्री श्रेष्ठले बताउनु भएको छ। पोखरा महानगरपालिका र अन्नपूर्ण गाउँपालिका क्षेत्रमा पर्ने फेवाताल जलजाल सिमसार क्षेत्रभित्र हुँदै गरेको जमिन पुर्ने तथा खान्ने काम रोक्ने निर्णय भएको।
छ। जिल्ला समन्वय समिति कास्की प्रमुख एवं कास्कीका भू तथा जलधार संरक्षण समितिका अध्यक्ष लीलाधार पौडेलको अध्यक्षतामा शुक्रबार पोखरामा बसेको समितिको बैठकले सो निर्णय गरेको हो। बैठकले सिमसार क्षेत्रमा भइरहेको अवैध उत्खनन र जमिन पुर्ने काम तत्काल बन्द गर्न पोखरा महानगरपालिकालाई पत्राचार गर्ने र आवश्यक सहयोगका लागि जिल्ला प्रशासन कार्यालयलाई आग्रह गर्ने निर्णय गरेको अध्यक्ष पौडेलले जानकारी दिनुभएको छ। काठमाडौँ महानगरपालिकाले शनिबार विशेष सरसफाई कार्यक्रम आयोजना गरेको छ। स्थानीय तह सदस्य निर्वाचन 2079बाट निर्वाचित जनप्रतिनिधिले पदहोवाली गरेको एक वर्ष पूरा भएको अवसरमा सरसफाई कार्यक्रम आयोजना गरेको छ। विशेष सरसफाई कार्यक्रममा ओडाका सम्पूर्ण जनप्रतिनिधि तथा कर्मचारी सहित ओडाका सबै सरोकारवाला समेत सहभागी भएका छन्। सरसफाई गरिने स्थानको छनौट र आवश्यक सामग्री ओडाले उपलब्ध गराएको थियो। संकलित फोहोर उठाउने तथा अन्तिम व्यवस्थापन गर्ने काम वातावरण विभागले फोहोर व्यवस्थापनमा काम गर्ने निजी क्षेत्रको सहयोगमा गर्नेछ। गत वर्ष 2079 वैशाख 30 गते शुक्रबार स्थानीय तह सदस्य निर्वाचन सम्पन्न भएको थियो। वैशाख 31 गते शनिबारदेखि सुरु गरिएको काठमाडौँ महानगरपालिकाले मतगणना जेठ 13 गते शुक्रबार सकिएको थियो। शुक्रबार राति 11 बजे मत परिणाम घोषणा गरेको थियो। त्यसको भोलिपल्ट अर्थात् जेठ 14 गते शनिबार बिहान 8 बजे मुख्य निर्वाचन अधिकृतको कार्यालयले औपचारिक रूपमा बधाई कार्यक्रम आयोजना गरेको थियो। गायिका समीक्षा अधिकारीको नयाँ गीत सार्वजनिक भएको छ। समीक्षाको स्वरमा रहेको आफ्नो आफ्नो दुःख बोलको गीतमा पशुपति शर्माको शब्द रचना तथा संगीत पशुपति शर्माकै रहेको छ। संगीत संयोजन विनोद बाजुरालीको छ। प्रकाश धमलाको सम्पादनमा रहेको भिडियो निर्देशक दुर्गा पौडेलले गरेका छन्। हरेक व्यक्तिका आफ्नै दुःख हुने गरेको प्रसंगलाई गीतको मुख्य विषय बनाइएको छ। हाल देशमा पश्चिमी न्यून चापीय प्रणालीको साथै स्थानीय वायुको प्रभाव रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल कोशी, मधेस र बागमती प्रदेशमा सामान्यदेखि पूर्ण बदली रही देशका बाँकी भूभागमा आंशिकदेखि सामान्य बदली रहेको छ। कोशी र बागमती प्रदेशका केही भूभागमा हल्का वर्षा भइरहेको छ। दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशमा सामान्य बदली र देशको अन्य भूभागमा आंशिकदेखि सामान्य बदली रहनेछ। देशका पहाडी भूभागका केही स्थानहरूमा र बाँकी भूभागका थोरै स्थानहरूमा मेघ गर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। तराईका केही स्थानमा हावाहुरीको समेत सम्भावना रहेको छ। स्थानीय प्रहरीका अनुसार लुहान नाम गरेका 72 वर्षीय मानिस अन्डामा बसेको गोही हटाउन लौरो लिएर गएका थिए, तर गोहीले त्यो लट्ठी आफ्नै मुखले समातेर आफ्नो घेराभित्रै उनलाई तान्यो। त्यही क्रममा करिब 40 गोहीले उनलाई आक्रमण गरे। घटना शुक्रबार सिमरिप सहरमा भएको हो। मारिएका व्यक्तिको शरीरभर टोकाइको निशान थियो। उनको एउटा हात पनि हराइरहेको छ। उनी गोही पालन किसान संघको अध्यक्ष पनि थिए। हस्त, यस्तै यस्तै ताजा समाचारको लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।